अहिले अर्थतन्त्र चौतर्फी समस्याले जेलिएको छ। वित्तीय स्रोतदेखि सरकारी ढुकुटी र बाह्य क्षेत्र पनि समस्याबाट बाहिर आउन सकेको छैन। अनौपचारिक अर्थतन्त्रको आकार अनियन्त्रित रूपमा फैलँदो छ। अवैध अर्थतन्त्रले एकातिर गैरकानुनी तवरले पूँजी पलायनमा सघाएको छ भने अर्कातिर बहुसंख्यक विपन्न तथा न्यून आय भएकाहरूलाई महँगीको चपेटामा धकेलेको छ। गम्भीर आर्थिक समस्याका संकेत देखिएका बेला राज्यले यसको कारण र निवारणको भेउ नै पाएको छैन। संक्रामक रोगजस्तै अर्थतन्त्रका विभिन्न पाटालाई थला पार्दै गएको समस्याको साङ्लो समयमै चुडाल्न सकिएन भने भविष्यमा यो भयंकर महामारीको रूपमा देखा पर्ने जोखिम छ। त्यसैले जानकारहरू नीतिगत परिवर्तनसहित राष्ट्रिय उत्पादन बढाउनुको विकल्प देख्दैनन्।
कोभिडपछि सेयर बजार र घरजग्गा जस्ता सट्टेबाजीमा भएको उच्चतम पुँजीगत लाभका कारण अर्थतन्त्र निकै चलायमान भएको थियो। त्यतिबेला उपभोग बजारमा व्यापक वृद्धि भयो। मानिसहरूको हातमा ह्वार ह्वार्ती पैसा आएपछि घर घडेरी जोड्ने, महँगा गाडी किन्नेदेखि खानपिन र लत्ता कपडामा पनि आयातित वस्तुको उपभोग बढ्न थाल्यो। कृषिपछि राष्ट्रिय अर्थतन्त्रमा दोस्रो ठुलो हिस्सा व्यापारमा निर्भर छ। थोक तथा खुद्रा व्यापारमा आएको विस्तारले राष्ट्रिय माग ह्वात्तै बढ्न पुग्यो। देशभित्रको उत्पादनलाई छोड्ने हो भने पनि वार्षिक 20 खर्ब हाराहारीका माल सामान वैधानिक बाटोबाटै विदेशबाट आयात हुने अवस्था बन्यो। आकारका हिसाबले हाम्रो देश सानो बजार होइन। बजार ठुलो भए पनि देशभित्र उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। भएकै उत्पादनले बजार पाउँदैनन्। नेपालको मकै बिक्दैन, तर हाम्रा उद्योगले विदेशबाट अरबौंको मकै किन्छन्। दक्षिण भारतमा हावाले केराबारी नाश गरेको भोलिपल्ट काठमाडौँमा केराको भाउ बढ्छ, तर दाङ वा कैलालीमा केरा नबिकेर किसान चिन्तित हुन्छन्। उत्पादक र बजार बीचको सम्बन्ध स्थापित हुन नसक्दा यस्तो समस्या देखिन थालेको दशकौं भयो। सबै नीति निर्माता यसबारे जानकार पनि छन्, तर यो दयनीय समस्याको समाधान हुँदैन। सरकारी अधिकारी ज्यादै ठुलो कुरामा बहस गर्न माहिर छन्, उद्योगी व्यवसायीलाई बोलाएर छलफल पनि गर्छन्, तर निचोड आउँदैन। समस्याको पोको कहाँबाट फुकाउने हो, मेसो मिल्दैन। छिमेकी मुलुकमा जस्तो हाम्रो सरकार स्पष्ट हुन सकेको छैन।
जस्तै अहिले भारतले चिनले के भनिरहेछन् भने खास गरी चिनले खर्च गर न, खर्च गर न। अब खर्च गर्दा त उनीहरूकै गाडी छ, उनीहरूकै फ्रिज छ, उनीहरूकै लत्ता कपडा छ, साबुन स्याम्पो कस्मेटिक्सहरू जे चाहियो ती छ। खर्च गर्यो भने त्यो उद्योगको क्षमता उपयोग बढ्छ, राजस्व बढ्छ, रोजगारी बढ्छ। तर तपाईँले खर्च गर्नुभयो भने मैले एउटा सर्ट किनेँ भने यो पैसा त भारत जान्छ कि थाइल्यान्ड जान्छ कि चिन जान्छ कि होइन, यहाँ त रहँदै रहँदैन।
तत्कालको गर्जो टार्न जे जस्ता नीति चाहिए पनि दीर्घकालमा राज्यको ढुकुटी र अर्थतन्त्रलाई सबल बनाउने हो भने राष्ट्रिय उत्पादन बढाउनुको विकल्प छैन। बिचौलिया भन्दा उत्पादक र उपभोक्ताले अधिकतर लाभ पाउने बजार श्रृङ्खला तयार पार्नुपर्ने अर्को चुनौती छ, जसका कारण आयात प्रतिस्थापन गर्न सकियोस्। तर यसो गर्न अहिले नीति निर्मातालाई ज्ञानको कमीले भन्दा स्वार्थ समूहको दबावले बढी रोकिरहेको धेरैको बुझाइ छ।
यो अर्थतन्त्रले एउटा ठुलो धक्का, यहाँ चाहिँ ठुलो कष्ट जति बेला भारतले नाकाबन्दी लगाएको बेलामा भएको थियो होइन, त्यस्तै गरेर 2-3 वर्ष भयो भने बल्ल हाम्रा उद्यमीहरू चेत्थे, हाम्रो सरकार पनि चेत्थ्यो।
अहिले सरकारी ढुकुटीमा देखिएको खाडल पूर्ण होस् वा बेरोजगारी र न्यून उत्पादकत्वको समस्यासँग जुझ्न होस्, मुलुकले आर्थिक उदारीकरणका नीतिलाई थप सशक्त गर्दै लानुपर्ने धेरैले औँल्याएका छन्। राष्ट्र बैंकले पनि यो साल लिखित रूपमै सरकारलाई अर्थतन्त्रको संरचनागत परिवर्तन गर्न भनेको छ। 2047 सालपछि अघि सारिएको उदारीकरणको यात्रा बीचमै थामिँदा अहिले स्वयं राज्य प्रणाली नै कुन बाटो लिने भन्ने अलमलमा छ। जानकारहरू भन्छन्, अर्थतन्त्र सुधारका लागि आवश्यक नीतिगत परिवर्तनको जोखिम उठाउन नीति निर्माताले अब ढिलाइ गर्नु हुँदैन।
एकातिर हामीलाई वैदेशिक सहयोग, अब वैदेशिक लगानी पनि चाहिएको छ, अर्कोतर्फ हामी राष्ट्रिय पुँजीलाई प्राथमिकता दिन्छौँ भनेर अलिकति विरोधाभासपूर्ण तरिकाले नीति निर्माण भइराखेको चाहिँ छ। र त्यही क्रममा चाहिँ नेपालको धेरैभन्दा धेरै क्षेत्रहरू वैदेशिक लगानीको लागि खुल्ला गरिएको छैन र वैदेशिक लगानीको लागि सहजीकरण पनि भएको चाहिँ छैन।
र यही अलमलको कारणले गर्दा बङ्गलादेश, अरू कतिपय नेपाल जस्तो हैसियत राख्ने केही अफ्रिकन, केही यो चाहिँ पेसिफिक आइल्यान्ड मुलुकहरूले जुन लाभ लिइरहेछन् त्यो लाभ चाहिँ नेपालले लिन नसकेको हो।
कुनै विकास आयोजना बनाउँदा कति कमिसन आउँछ र घर जग्गामा भएको आफ्नो लगानीबाट कति लाभ आर्जन हुन्छ भन्ने हिसाब मात्र गर्ने प्रवृत्ति नीति निर्मातामा मौलाएको छ। तर ती आयोजनाको प्रभावकारी सञ्चालन र बजारीकरण गर्नेमा कसैको ध्यान छैन। यही कारण अहिले विशेष आर्थिक क्षेत्रदेखि ठूला पूर्वाधार परियोजनाहरू भविष्यको पुस्ताका लागि झन ठूलो बोझ बन्न सक्ने जोखिम बढ्दै गएको छ। यस्ता अव्यवस्थालाई सुधारेर स्पष्ट मार्गदर्शन सहितको संरचनागत बदलाव नभएसम्म हाम्रो अर्थतन्त्रले अहिले भोगिरहेको समस्याको चक्र बारम्बार घुमिरहने देखिन्छ। Business bureau, Galaxy 4K, Kathmandu.
वर्षेनी अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान घट्दो छ। हाम्रा विश्वविद्यालयहरूले विद्यार्थी पाउन छाडेका छन्। सहरका ठूला शिक्षण संस्था विद्यार्थी अभावको सामना गर्न थालेका छन्। युवा पलायन बढेको बढै छ। कतिपय मानिसले स्वदेशी अर्थतन्त्रप्रतिको विश्वास गुमाउँदैछन् र आफ्नो सम्पत्ति विदेशमा स्थानान्तरण गर्न थालेको खबर बाहिरिन थालेको छ। यस्तो अवस्थामा तत्कालका लागि अर्थतन्त्रको सुरक्षित अवतरण गराउन राज्यले के गर्नुपर्छ भनेर सहकर्मी सृष्टि पराजुलीले पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेलाई सोधेकी छन्।
यसको अल्टिमेट बाटो चाहिँ के हो भने खर्च कटौती गर्ने नम्बर 1। दोस्रो चाहिँ खर्च कटौती भनेको चालु खर्च कटौती गर्ने हो। पुँजीगत खर्च जसरी पनि बढाउने त्यसको लागि प्रयास गर्ने, त्यसमा करप्सनहरूको नियन्त्रण गर्ने बाटो छँदैछ, तर पुँजीगत खर्च बढाउने। र तेस्रो चाहिँ उत्पादन वृद्धिको क्षेत्रमा लगानी बढाउने। अब त्यसो भनेर फेरि यो अनुदान दिने के गर्ने के गर्ने भनेर यो खालि कायम चाहिँ कागजमा देखाएर अनुदान दिएर कृषि उत्पादनमा चाहिँ हामीले वृद्धि गर्नलाई पैसा दिएको भन्ने टाइपको गरियो भने अर्को नोक्सानी हुन्छ। त्यो खालि त्यो चाहिँ एकदमै मिजरेबल भन्छ नि, मापन योग्य ढङ्गको त्यसको लगानी र त्यसको प्रतिफल चाहियो। एउटा त इकोनोमिकल्ली मन्दी छ भन्ने छ। जस्तो मन्दी के छ भने पछिल्लो समय घर जग्गाको उपयोग नीति नल्याएको कारणले किनबेच बन्द छ। दोस्रो कित्ताकाट रोकिदिएको कारणले गर्दा त्यो पनि किनबेच बन्द छ। एउटा सर्वे गरेर 5वटा 7वटा हामीलाई सहर पनि चाहिएको छ, यो क्षेत्रमा तिमीहरू जाऊ र यहाँ चाहिँ हामी चाहिँ प्रमोट गर्छौँ भनिदिने हो भने त्यहाँको नक्सा त खोलिदिनु पर्यो नि। त्यसो भएपछि केन्द्रित हुन्छन्। कारोबारलाई रोकेर कारोबार नै चाहिँ हुन नदिएर त कुनै इकोनोमी त बढ्दैन नि। त्यस हिसाबले जानुपर्छ। त्यसको मैले अहिले तत्काल अर्को विकल्प छैन। अहिले केही कन्ट्रोलको मेजर पनि अवलम्बन गर्नु पर्यो। सँगसँगै एउटा जेनरल समस्या के छ भने ब्याजदर चाहिँ एकदमै माथि छ।